चाहिँ नाथ भाइ अब यहाँ अगाडि एकछिन काम नगर लु नाथ।
के बनाउँछ?
अब त्यही अब उयो गाउनु न हौ।
आमाम लु साथीहरू, मैले यहाँ गाउँमा अस्ति भनेको थिएँ आँसुलाई अचारको अर्डर दिएको थिएँ कि यो भिडियो बनाउनु मलाई जरुरत पऱ्यो, किन भन्दा यो अचारको बट्टा ठुलो आएर चाहिँ यो आधी आधी बट्टामा हालेको रहेछ अचार।
अचार बेसी भरि हाल्यो भने नोक्सान भयो भने
भोलि पर्सि यहाँ साथीहरूले किन्ने साथीले मलाई खायो भन्छ भनेर चाहिँ यहाँ मैले यी सबुत देखाएको हो।
नोक्सान अन्त हुन्छ त, अन्त बट्टा भरि भरि हाल्यो भने त अन्त
यी अब बट्टा ठुलो आएछ नि त, अलिक ठिक्कको आउनु पर्यो होइन साथीहरू। अब उहाँले बनाएको हो अचार,
बट्टाको दाम पनि त बट्टाकै हो नि त, बट्टा नै 30 रुपियाँ पऱ्यो दाम।
त्यो होइन मान्छेले भरि हेर्छ, यहाँ मलाई खाछ यो मान्छेले भन्छ। यी हेर्नुहोस् है आधी आधी छ है साथीहरू, यहाँ यी सबैमा हेर्नुहोस् यी आधी आधी छ। अब केही छैन, अब यो नयाँ पहिलो कोसिस हो आँसुको, तपाईँ हामीले साथ दिनुपर्छ।
अब
नेक्स्ट टाइम चाहिँ डल्लोबाट ल्याउनुहोस् कि, डल्लोमा कम्ती पनि जान्छ, किन्नेलाई पनि प्राइस कम्ती पनि पर्छ।
रातो रातो ठुलो खोर्सानीको अचार बनिँदैछ, फुलकोपीको अचार बनिँदैछ, गाजरको अचार।
अब यो बट्टाको 100 रुपियाँ भन्दैछ है साथीहरू, दाम अब सुनिहाल्नु यति छ मुला हो, बट्टै महँगो पऱ्यो मलाई भन्छ। अब मैले त देखाइहालेको यो भरे मैले खायो भन्छ।
यो त घरमा बनाएको नि त ओरिजिनल, फेरि त्यो मैला सैला होइन, सफा एकदम।
त्यो मैले माने नि त, यहाँ किन्नेले भरि यी यतिमा मलाई रब्रोले आधी खायो क्या हो भन्यो भने त मलाई पो रड्डी हुन्छ त।
यो आँपको अचार
ए दामी छ क्वालिटी त जे होस् अचारको चाहिँ। ल उहाँले बनाउनु हुँदैछ, तपाईँहरू पनि बनाउनुहोस् आफ्नो आफ्नो प्रडक्ट है। मैले अरू सामान पनि लिएर आएको छु, त्यो पनि अहिले म माथि देखाउने छु। र विशेष आजको कुरो चाहिँ त्यही थियो, म यो भिडियो बनाउने पनि थिइनँ कि, तर माल यति मात्रै छ अन्त मुजी मलाई खायो भन्छ नि त, अन्त यति मात्रै छ भने त मलाई खायो भन्छ भनेर चाहिँ मैले सबुत बनाइहालेको। फेरि म चाहिँ ढाँटसाल नगर्ने मान्छे, सिधा हिसाबमा काम गर्ने हो।
दाम लेखेको छैन यहाँनिर, आफै उयो गरेर दिनु,
100 रुपियाँ बट्टा भन्दैछ, अब लु हेरौँ, अब अलिक घटाउँछ होला नि त किन्ने साथीहरू आइहाल्यो भने त अलिक घटाइदिनु अरे।
अलिक घटाएर दिनु नि।
लु साथीहरू लु ल अलिक मिलाउनु चाहिँ पर्छ अरे।
दुईवटा त बिक्री भयो नि 100 रुपियाँ बट्टा।
दुईवटा 100 गरेरै गयो, यहाँ जहाँ दुई दुई इन्ची कम्ती छ अन्त माल यहाँ। ल ल तपाईँहरूलाई अरू पनि ल्याएको छु, अहिले म माथि घरमै पुगेर देखाउँछु, हतार छ। ल यो कतिवटा छ?
के गर्नु नानी?
1 2 3 4 5 6 7 10वटा रहेछ। ल भेना,
न त
कता फोन राख्यो?
अब हाम्रो गोर्खा पसलमा एक पिकअप माल आएको छ, ल्याएर हालिदिनु पर्यो। यहाँ साथीहरूले नाम दिनुभएको थियो गोर्खा पसल, उयो दैलो खोल्नु त गएर एक पिकअपै ल्याएको छु माल पनि फेरि साथीहरू।
कस्तो मिठो गनायो अचार ल्यायो। गन्धमै थाहा छ ल।
ए झर्नु आँट्यो, त्यो फुट्छ, फुट्ने छ बिस्तारै। आम्मामा हेर एक पिकअप आयो नि हौ, यहाँको लोकल प्रडक्टहरू ल्याएर आएको खोजेर। यो दोकान भर्खर बनाइसकेको कि, यो चाहिँ गोर्खा पसल चाहिँ हाम्रो दर्शकले नाम दिनुभएको छ। डल्लु भाइ यो एक पिकअप अचार मात्रै आएको छ, ले ले यसलाई। ल
पनि मिलाएको छ र।
लु गोर्खा पसलमा चाहिँ आइसक्यो है साथीहरू माल। अब लु भट्टाभट तपाईँहरू हजुर आज भर्खर ल्याएको यो हजुर।
सुरु गरेको आजदेखि सुरु गरेको युट्युबमा हेर्दै त गाउँ कस्तो लाग्दछ नि? आम्मामामा
यहाँ हाम्रो उहाँहरू चाहिँ तक्दा कमानबाट आइसक्नु भएको छ दुईजना।
तक्दाको
अनि यो चाहिँ अब हाम्रो दर्शकले नाम दिनुभएको गोर्खा पसल अरे, यो चाहिँ आँसुले बनाएको है।
आम्मामामा दामी।
यहाँ तपाईँ आउनुहोस् त, यो उहाँले हेरिरहनु भएको छ।
ओपनिङ राजेश राई
तपाईँको शुभ नाम चाहिँ? राजेश राई, तक्दा कमान।
तक्दामा।
यो भोलि पर्सि साथीहरूले किन्नु आउँदा यो रब्रोले खायो भन्छ होला, यो यति नै आएको है, हेर्नुहोस् है।
ए अँ होइन हुन्छ यसो यो त उयसको लाग्यो त है,
यो त झन् कम्ती रहेछ। उयसको
बट्टा ठुलो भएछ अरे।
कट्टा ठुलो भएछ।
मुलाको अचार है। आज ओपनिङ, यो फर्स्ट ओपनिङ गर्नुभएको।
हजुर हजुर हजुर।
यो चाहिँ
आम्मामा
अब सबै यो बेच्ने नै हो, त्यो अझै छ गाडी। ओ त्यसले फुटाउँछ है, त्यो नले फुट्छ फुट्छ त्यो नगर।
त्यो होइन बनाउनु राख्नुपर्छ नि अन्त।
अब यहाँको हाम्रो गाउँको लोकल प्रडक्ट क्या, अब तपाईँहरूले पनि के के गाउँमा बनाउनु हुँदैछ भने चाहिँ ल्याउनुहोस् न, यहाँ राखौँ न त। यो दर्शकले नै नाम दिएको गोर्खा पसल, यो चाहिँ फेरि यहाँको लोकल प्रडक्टहरू राख्ने क्या।
गोर्खा बस्छ है।
एक पिकअप ल्याउँ भनेको थिएँ कि, अलिकति यहाँ ब्यालेन्स बिग्रियो नि त मेरो,
होइन बिस्तारै गर्नु, बिस्तारै बिस्तारै सेट गर्नुहोस् न, बिस्तारै सेट गर्नु पऱ्यो नि कहाँ त फर्स्टमै यसो
ब्यालेन्स गडबड भइदियो कि।
डिमान्ड पनि के के गर्छ कस्टमरले त्यो पनि हेर्नु पऱ्यो नि त होइन, के मन पाउँछ
यहाँ हाम्रो दर्शक अब यो अगाडि आउँछ तपाईँको खोसेलाको पिरा, नाङ्लो, डोको, टाकटुकै यहाँ काँटा, कोदाली, मान्छेलाई के के चाहिन्छ अब यी योहरू सबै हाम्रो यहाँ मङमायाको ब्रान्ड यो हेर्नुहोस् है, यहाँकै लोकल यो चाहिँ एकदम एकदम राम्रो छ यो मङमाया।
अनि बिस्तारै यसलाई उयो गर्नु। लोकल है, मङमा बनाएको
यहाँ तपाईँहरूले एड्रेससँगै पढ्दा पनि हुन्छ। यो चाहिँ यो धेरै प्रकारको अचार आएको छ, डल्लेको पेस्टहरूदेखि लिएर ऊ अझै छ ल्याउ ल्याउ
के हो यो खास यो त?
ग्रिन डल्ले पेस्ट, रेड डल्ले पेस्ट,
भर्खर
रेड डल्ले पेस्टहरू, यो ड्रिङ्क्स, यो जुसहरू क्या।
मुलाको अचार।
ए
अब हाम्रो मान्छेले यहाँ सोध्छ खालि त्यो ए जहाँ रक्सी र सितन भुटन मात्रै खाउँ भन्छ, त्यो होइन क्या, यो अरू नखानेहरूको लागि पनि चाहियो नि त हो।
अँ चाहिन्छ चाहिन्छ, होइन ठिक छ, एकदम राम्रो छ।
अनि ल आइसकेको छ है मालहरू साथीभाइ हो। लु तपाईँहरूले पनि के के बनाउनु हुँदैछ ल्याउनु। अब मङ्पुबाट आउँदैछ फेरि तितेपातीको साबुनहरू, निमको साबुनहरू, त्यो पनि दामी हुन्छ, घोप्टै नि अब त्यो त।
महँगो है। त्यो उमा भएर है यहीँ अहिले यहीँबाट नजिकबाट ल्याउनु भएको।
गुन्द्रुकको प्याकेजिङहरू, उयो धानको चामल आइगयो फेरि। लु लु धानको चामल ल्याउनु पर्यो यता।
धानको चामल नि हो
लु धानको चामल अब हो। कोदोको पिठो आउँदैछ, फापरको पिठो पनि आउँदैछ।
कोदोको
यो खोल्नुहोस् त, अलिकति सुँग्नुहोस् त, तपाईँहरूले याद पाउँछ कि पाउँदैन धानको चामल? पहिला त खानुभएको होला, कति साल भयो नखाएको?
खै पहिला पहिला खाएको कतै सिक्किम नखाएको त 15 वर्ष भयो होला हौ, 10-15 वर्ष भयो होला हौ।
15 वर्ष भयो। अन्त दोकान त भरेन त एक पिकअप मालले पनि।
बिस्तारै बिस्तारै भन्नु
किन बोराउनु?
छिटो ले
आज ओपनिङ होइन,
अन्त रिबन नकाट्ने।
कस्तो मिठो छ, कहाँबाट ल्याएको यो? राम्रो छ धानको टेस्ट न।
धानको चामल सुँग्नुहोस् त, सुँग्नुहोस् त, उहाँलाई सुँग्नु दिनु त। कस्तो गनायो?
त्यही त ल
ठिकै छ, ओरिजिनलै छ होइन?
ठिकै छ, सिकाउने
12 पिस हुन्छ र है।
पहिलाको टाइपको रहेछ हौ,
अन्त ल अझै छ भाइ, त्यहाँ अगाडितिर पनि ले त चेपचापमा हेरेर।
सक्यो सब सक्यो।
के भन्छ एक पिकअप माल यति हो, सक्यो भन्छ त, बदनाम नगर न यहाँ मान्छेको अगाडि।
फ्रन्टमा मात्रै लागेको छ नि त।
के बटनमा ल्याएको यति
निर्मल
यस्तो गर्छ नि त केटाहरूले बदनाम चाहिँ।
मसिन कति आज के
यो आँसुले बनाएको यो मुसले सबै लिक भएछ।
यो चाहिँ हाम्रो यहाँ आँसुले बनाएको।
आँसुले राम्रो बनाउँदैछ अचार। कस्तो
अस्ति उहाँको हातको अचार देखेर टेस्ट गरेर चाहिँ मैले अर्डर दिएको, बनाउनु आँसु।
म एउटा बनी गरिदिएँ नि त।
ल तर बट्टा चाहिँ भएन है, बट्टा चाहिँ भएन हौ,
बट्टा दामी रहेछ बट्टा कि
बट्टा होइन राम्रो नि हुँदैन किन अलिक लिक हुन्छ होला नि त है।
क्वान्टिटी कम्ती भयो नि त।
त्यसो भए लिक हुन्छ।
क्वान्टिटी कम्ती भयो कि क्वालिटी चाहिँ
क्वालिटी राम्रो छ,
कति कति यसको प्राइस चाहिँ कति
राम्रो छ।
क्वान्टिटी चाहिँ कम्ती भयो। हजुर अब खै अघि आँसुले त 100 गरेर बेच्नु भन्दै थियो, मैले 100मा लान लाग्यो भनेको थियो, बट्टै मेरो 30-35 रुपियाँ पऱ्यो भन्दै थियो।
कति प्राइस चाहिँ कति यसको नि?
यत्रो बटेको 100 रुपियाँ पर्छ यस्तो बट्टाको।
ठिकै ठिक
योभन्दा सानो प्लास्टिकको पाउँदैन, त्यसोमा बिक्री गर्छ।
होइन यस्तो यस्तो हो नि त, मान्छेले करले चाहिँ लानु भएन क्या, आफ्नो मनले रुचाएर लानु पर्यो क्या।
अँ म त मुला चाहिँ मनपर्छ होइन। यो टाइम यो त कति हुन्छ नि 100 रुपियाँको त तपाईँको उयो पनि मुला पनि त्यो त है
कि कसै भन्नु त भन्दै थियो मुला सुकाएर बनाऊ।
मुलाको झर्छ नि त, मेहनत छ नि त।
50 रुपियाँ बिटा त हुन्छ, कति हुँदैन हुनु त।
सुकाउँदा ओर्दा त्यति त हुन्छ। मुला र डल्ले राम्रो रहेछ।
ल
त्यता त बुझ्दैन नि मान्छेलाई, साह्रो पर्छ नि। तर अब यो यस्तो क्यालकुलेसन गऱ्यो भने त तपाईँको चाहिँ 50 रुपियाँ बिटा त यत्रो हुन्छ
यहाँ हेर
मैले यहाँ खसी त केटाहरूलाई 700मा ल्याएर सुकाएर खसी त यहाँ 150 र 200मा दिँदैछ।
उपाटुमा त। यसलाई तेल हाल्नु पऱ्यो, टाइम
अन्त
200 रुपियाँमा।
लाग्छ यसलाई होइन।
200 होइन खसी, भुटन 200को अब हो।
अन्त
अलिक अस्ति प्याज बेसी दिएको केटाले खाएन फेरि।
म एउटा बनी गर्दैन तपाईँको ल
होइन होइन होस् होस् अहिले होस्
है।
रुखसँग
भइहाल्छ। ल ल साथीहरू, तपाईँहरूले चाहिँ अब के गर्नु, कतिजनाले मुलाको अचार बनाउँछन्, कतिले चाहिँ मुला
त्यो चाहिँ कुचेर मात्रै पुरा लिक भएछ।
होइन
रोप्नु, फेरि सबले अचार मात्रै होइन नि त, हाम्रो मान्छे फेरि एकोरे छ।
त्यो पनि बिक्री भयो भनेर आउँदैन नि त है मुला।
अन्त मुला चाहिँ छैन फेरि। अब अहिले मुला किन्नुपर्छ हामीले लामाहट्टामा गएर हो।
होइन एउटा दिनु त म तपाईँको
डल्ले पेस्ट
होइन यो डल्लै खोल्नु न, उहाँले हेर्नुहुन्छ यहाँ अझै दामी छ नि त, लङ लास्टिङ चिजहरू छ नि त यहाँ।
लु लु बिर्सिहाल्छ कि अहिले भनेर बनी भयो
हजुर हजुर, कहाँ हो अब अहिले कस्टमर भिडै आएको छैन अन्त। तपाईँ न पहिलो कस्टमर, त्यो पनि यहाँ एकदम उहाँ कन्ने केटाको हातबाट बन्यो हुनु जाँदैछ
हाँसेकिन
ठिकै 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 ठिकै
हो। त्यही माथि हेर्नुहोस् त, सबिन राई जस्तो चस्मा र गिटार बोक्दा त आम्माम, गिटार पनि बजाउनु हुँदो रहेछ उहाँले फेरि हो।
त्यो दिएको है अलिअलि
पहिला गीत पनि गाउनुहुन्थ्यो कि, एउटा सुनिदिउनु मिठो सानो, कहाँनिर सुन्नु?
गीत पनि गाउँछु यहाँ यहाँ सुन्छ, यहाँ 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 उहाँले गाएको
उहाँ चाहिँ गाउनुहुन्छ, तपाईँ चाहिँ बजाउनुहुन्छ
अनि उयोमा हुँदैन
केमा? यहाँ सबै छ नि बन्दोबस्त, यहाँ बस्नुहोस् न।
एउटा मोबाइल भए फाल्यो राम्रो।
होइन त्यो फोनबाट भन्नुभएको, मैले त गिटार बजाएर भनेको, मैले त गिटार बजाएर पो भनेको त,
साउन्ड सिस्टम पनि छ त अन्त पछि।
अलिकति यो उयो अलिकति मिलेको छैन कि यो अलिक
गिटार बजाएर
मिलेको छ नि।
साह्रो पर्छ त्यो, किन त्यो ट्र्याकमा गइरहने बानी भएर नि।
अच्छा अच्छा, हल्का मात्रै बजाइदिनुहोस् न त, लु त
कति त्यो पारा हुँदैन त्यो त अलिकति
दुई लाइन मात्रै गाइदिनुहोस् न, तपाईँको स्वर मात्रै सुनौँ न। अहिले ट्र्याकमा त अहिले गरौँ न, ट्र्याकमा गर्दा चाहिँ कपिराइट भेट्छ नि त हो।
कति के गाउनु। अँ ठिकै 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 ठिकै
लु त भइगयो नि अब,
गाउनु।
अब अहिले गीत गाउनु।
लु लु हानिदिउँ हानिदिउँ।
हिजो अस्ति बुझाउँथ्यो नि
जिङ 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 गर्ने बजाउनु नि भइहाल्यो।
कही तिमीलाई नदेखेको भए पनि हुन्थ्यो, त्यसै खाली
आमामा दामी। भेना एकछिन आइदिउँ त यहाँ।
नदेखे
अब कहाँ बिजी भएर हुन्छ।
पनि। गीत याद हुँदैन मलाई।
ल ल भइहाल्छ, यहाँ भइहाल्छ। ल भाउजू यो पनि पक्रिदिनुहोस् यसो गरेर क्यामेरा। अब यो गोर्खा घरमा आइसकेपछि त हुँदैछ है भिडियो, ल काट्नु भएन, ढलफल गर्नु भएन। अब तपाईँलाई सहयोगी पनि छ हाम्रो यहाँ, सहयोग गर्ने साथीभाइ पनि छ यहाँ। लु भेना उहाँलाई एकछिन सहयोग गरिदिउँ, यता आउनुहोस् त।
एउटा के गीत थियो अस्ति गीत थियो एउटा के थियो
अब के हो
लु लु तपाईँलाई सहयोग गरिदिनुहुन्छ उहाँले। ल लु त एकछिन चुड्के हानिदिउँ त एक दुईवटा।
के को एउटा गीत भन्नु न एउटा।
कलाकारहरूलाई त यसरी बदल गर्नुपर्छ। तँ चाहिँ नाच भाइ, अब यहाँ अगाडि एकछिन काम नगर।
के को
लु नाच।
अब त्यही अब उयो गाउनु न हौ।
आमाम लु
कुन चाहिँ गीत हो अस्ति तपाईँले गाउनु हुँदैन नि हौ।
कुन चाहिँ पर्खिँदा पर्खिँदै
यहाँ गीत थियो नि एउटा।
हिजो हौ, हिजो होला हौ।
उयो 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 जति माया लाए पनि भन्ने।
ए ल सजिलो
लु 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 तपाईँको स्वरमा लु होइन हुन्छ नि।
भन्नु, म साह्रै उयो आएन पनि अब आयो।
लु
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
तरी गएपछि
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
दामी मनमा फिर्ता पर्ने नै
ला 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 ला। साँचो पिरती लाएकै थिए, चोखो जोबन दिएकै थिए, बुझ्ने कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, यो मन त्यसै मर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
लाएकै थिए। दामी ताली लगाइदिउँ उहाँलाई एकदम।
धेरै कुरा त
आज उहाँहरू चाहिँ तकदाह कमानबाट आएर यहाँ हाम्रो गोर्खा घरमा, हाम्रो त यहाँ फेरि रेडी छ नि बजाउनेहरू, टेन्सन मान्नु पर्दैन हो। काठ तास्दा तास्दै आएर मादल बजाउनु पर्छ बेला बेला हो। यस्तो छ त यहाँ त। ठिक छ होइन जग्गा?
ठिक छ, ठिक छ। म त अब कहाँ छ, म त पर पर हेरेँ हेरेँ हो, अस्ति पनि आएको थिएँ, पर हेरेँ, कहाँ मात्रै घुम्नुपर्छ भनेर भने कि फेरि फर्केर ब्याक भएर गएँ नि म।
ठिक छ। अँ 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 ए अँ अँ
हो त्यो घोडाको उयोलाई भेटेँ नि त मैले, त्यो आउँदो रहेछ कि उसलाई घोडा देख्ने चाल मैले कहाँ मात्रै जान्छ भन्यो मलाई कि ए भन्थ्यो तपाईँको घोडा चाहिँ मैले हालेको थिएँ मेरोमा।
ए ल है। ल साथीहरू, अब तपाईँहरूलाई जुन नाम दिनुभयो अघि पनि भने, यहाँ हाम्रो बनिसक्यो गोर्खा पसल। यो एकदम बाकलको लाइफ टाइम यो है। यहाँ बहुत काम कुरो छ यस जग्गामा। भोलिको दिनमा क्या जो भोलि यहाँनिर मेरो बर्थडे मनाउँछु भन्यो भने पनि फेरि यो गोर्खा पसलको बाकल पाकपुक निकालिहाल्ने यहाँ टक्कै उहाँहरूलाई यो स्टेज भइगयो हो।
हजुर
कसैले अब यहाँ यसो केही कार्यक्रम गर्ने छ भने यहीँ आएर टक्कै झालाको मतलब यो स्टेजको काम पनि हुन्छ यहाँ हो।
यहाँ गर्दा भइगयो।
अनि थप तपाईँलाई मैले बारम्बार भन्दैछु, यहाँ तपाईँहरूको प्रडक्ट, तपाईँहरूको हातले बनाएको फुलहरू, सिजनस फुलहरू, जस्तै दसैँको सिजनमा हामीलाई गोदावरी सयपत्री चाहियो नि त। अहिले एजेलियाहरू फुल्दैछ, त्योहरू टकटक पटमा ल्याएर है यसरी उहाँहरू घुम्नु आउँदाखेरि यसो हेर्नुहुन्छ उहाँहरूलाई, एकदम ठिक छ, यो मिठो छ चिज, यसको क्वालिटी पनि ठिक छ, क्वान्टिटी ठिक छ भनेर मलाई मन परेपछि लानुहुन्छ हाम्रो देश विदेशबाट आउने दर्शकहरूले होइन। र बिक्री हुँदैन भनेर कामै नगरिकन हावामा घरमा सुतेर कमेन्ट मात्रै लेखेर त भएन नि त।
ठिक हो। कोसिस त गर्नु पऱ्यो नि त।
कोसिस चाहिँ गर्नुपर्छ, कसैले नकिने म किन्छु अनि मेरो दर्शकले किन्नुहुन्छ। यदि बिक्री भएन भने एक्सपायर डेट होला जस्तो भयो भने खोलेर अचार बाँडिहाल्नु पऱ्यो यहाँ फेरि आउनेलाई।
खाँदा भइहाल्छ।
ठाकठुक यहाँ केही पनि कुरो बिग्रिने छैन। र तपाईँहरू पनि गर्नुहोस् काम, तपाईँहरूको प्रडक्ट ल्याएर आउनुहोस्, यहाँ अझै आउँछ। आज फेरि कतिजना हाँस्दै होला, ए त्यसको एउटा अलमारी पनि भरेन भन्दै होला फेरि हो। अहिले भर्दैन, अहिले भर्दैन, अचार लिनु भएन नि त।
अलिक पेन्ट गर्नुपर्छ अहिले यसलाई, अलिकति पेन्ट गर्यो भने चाहिँ तपाईँको दाग हराउँछ कि। अलिकति उयो डिस्टर्बर लगाएर टक्कै पेन्ट गर्नुहोस्, टक्कै देख्छ नि।
होइन, म चाहिँ फाल्तु खर्च चाहिँ ठ्याक्कै नगरौँ भनेको नि त।
डिस्टर्बर लगाउनुहोस्, डिस्टर्बर त के भन्छ
घरहरूमा त कलरै गरेको छुइनँ अन्त अहिले।
यसलाई गर्नु भने यो तपाईँको सजावट देख्छ नि त यो त होइन, अलिकति ठिकै छ।
ठिकै ठिकै होइन, यहाँ माल ड्याममै आउनु थाल्यो भने त क्या भइगयो नि। अब नामै त यो र ब्रो रड्डी र मान्छे हो, रबाट रड्डी पनि भयो, रबाट राम्रो पनि हो, रबाट रफ पनि आउँछ, आरबाट धेरैवटा आउँछ नि त यहाँ हो।
ठिकै छ, मजा गर्छ, मजा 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 लाग्यो।
जे छ त्यही भन्ने जस्तो नि।
र त म अस्ति जाउँ जाउँ भनेर भनेको कि मैले हिजो पनि हेरेँ, अस्ति पनि हेरेँ, यहाँ हेरेँ हेरेँ, म त हेरिरहन्छु नि, म सब्सक्राइब थिएँ नि त हो।
एकदम एकदम हिजो अलिक रमाइलो भएको थियो।
तपाईँले माथिको पनि सबै देखाउनु भएन, त्यो हेरेर चाहिँ म बुढीहरूलाई पनि लु जाउँ हिँड, को कसलाई यसो कति दुःख पनि गर्नु होइन भनेर आएको।
ठिकै हो नि हौ, ठिक घुम्नुपर्छ नि।
टाढो त यहाँ त्यो निकै टाढो पर्दछ पाउनु चाहिँ बाटो चाहिँ तक माथि माथि त्यो तिनचुलो हुँदा आएको नि, तिनचुलो
तक्तकमानबाट तपाईँहरू त्यो ए ल लामो बाटो आउनुभयो नि त, पेसोकबाट स्वात्तै छिर्नु भएको भए त भइहाल्थ्यो त, स्कुल मुनिबाट एकदम राम्रो बाटो छ नि है।
यो त स्कुलको रहेछ नि त है। त्यही त ल।
ल साथीहरू, प्रडक्ट आइसकेको छ, तपाईँहरूको पनि आइडिया मैले भन्दैछु अघिदेखि नै, अस्तिदेखि नै आइडिया। अनि तपाईँहरूको जुन प्रडक्टहरू ल्याउनुहोस्, केही न केही गर्नुपर्छ।
होइन, एउटा मैले एउटा उयो गरेको, एउटा बोनी म पनि एउटा बिजनेसम्यान हो।
लु उहाँले फेरि बोनी गरिहाल्नुहुन्छ अरे। लु लु एकदम एकदम। के को बिजनेस छ तपाईँको यहाँ यसो भनिराखौँ साथीहरूलाई।
मेरो दोकान छ हौ, ग्रोसरी छ, अब रासन तक्दा रासन तपाईँलाई थाहा छ।
ग्रोसरी सप तक्ता कमानमै। अच्छा अच्छा अच्छा। लु के को मुलाको लानुहुन्छ कि?
यो म उयसकै मनपर्छ कि कुन चाहिँ
ल यो ग्रिन चिल्ली अरे,
खोर्सानी रहेछ नि त है,
खोर्सानीसँगैको लानुहुन्छ?
यो खोर्सानी छ यो ल 100 रुपियाँ भन्नुभयो होइन, कति हो?
अँ ल ल उहाँले बोनी गरिदिइहाल्नु भयो। 100 चाहिँ अघि दोकानेले भन्दै थियो कि 100 रुपियाँ नगरौँ हौ, तपाईँ नयाँ मान्छेलाई बोनीमा हो, उहाँलाई 20 रुपियाँ फर्काइदिनु लु त। किन म आँसुलाई भन्छु तपाईँको अलिकति कम्ती थियो र मैले अलिक सस्तोमा दिएँ घटाएर भन्नु पऱ्यो होइन। अब किन्नेलाई पनि मार्नु भएन नि त, बेच्नेलाई पनि मार्नु भएन हो।
अहिलेको के हो, महँगाइले गर्दा ठिकै हो हुन त हो, तर उयो हुन्छ
होइन होइन, यो पाराले त हामीलाई किनी खानु साह्रो पर्छ नि, एकैखेपमा काबु हुन्छ नि दर्शक कस्टमर
ठिकै छ, सोचेको ठिकै अब।
हो कि होइन? मैले भनेको हाम्रो नेपालीको छ नि, नेपालीले चाहिँ रुपियाँ खान्छ, नाफा रुपियाँ खानुपर्ने चाहिँ पैसा हो नि त नाफा चाहिँ।
पैसा पैसा हो नि त।
अब अरू मारवाडीहरूको बिजनेस हेर्नु, उनीहरूले पैसा खान्छ, 1 पैसा 5 पैसा 10 पैसा 20 पैसा खान्छ नाफा। हामीले चाहिँ रुपियाँमा खान्छ, एकैचोटि 10 रुपियाँ दिनु उँभो भने त ड्याङ्गै
यो त तपाईँको 80 रुपियाँ, 80 रुपियाँ त एकदम सेटिस्फाइड हो, एकदमै सन्तोषजनक।
एउटा चिजमै 10 रुपियाँ 20 रुपियाँ 80 रुपियाँ। लु मैले गरिदिएको।
100 100 पुरो 100 रुपियाँ एकदम करेको बट्टा पनि छ तपाईँको हो, बट्टाले गर्दा एकदम होइन ठिकै छ, हुन्छ
अघि उहाँले चाहिँ भन्दै थियो मेरो दोकानबाटै दुईवटा बिक्री भयो 100 गरेर भन्दै थियो हो। मैले त अन्त अब कहाँ हुन्छ, एकैखेपमा मान्छे तर्साउनु भएन नि त, हो कि होइन?
ठिकै ठिकै हो, सोचाइ राम्रो हो, हामी पनि त्यही गर्छौँ नभए
एक खेपमा हुँदैन नि, सधैँ खानुपर्छ कम्ती मिठो होइन, सधैँ चल्नु पऱ्यो नि बिजनेस।
म त यो सर्कल भइरह्यो भने राम्रो नि त होइन, किन त्यो
अन्त अब यत्रो खर्च गरेको छ अरे रब्रोले भनेर यहाँ आउने साथीहरूलाई एकदम घ्राप घुडुप यो खर्च भोलि नै निकालेर पर्सिको दिन बिल्डिङ ठडाउने बुद्धि गऱ्यो भने त सक्छ त त्यो मान्छे त।
सक्यो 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 बिस्तारै व्यवसाय एट्र्याक्सन गर्दै ल्याउनुपर्छ।
यो त भोलि पर्सि पछि पछि नाति पलातीसम्म आउने खालको बनाउनु पऱ्यो नि कस्टमर चाहिँ।
अलिक बाटो अलिक खराब रहेछ नि त तपाईँको यहाँ त आउनु, अलिक आउनु खराब हो है।
हजुर होइन, त्यो माथिल्लो बाटो परेर तपाईँलाई तलबाट राम्रो छ नि बाटो।
यो त मेरो हाइवे रोड भन्दा पनि हुन्छ नि, किनभने माथि तिनचुले भेट्छ, तिनचुलेबाट तपाईँको यता कहाँ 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 जाने बाटो हो नि होइन।
बनिन्छ अरे हौ।
तपाईँको ठमेल जोडिन्छ, तपाईँको यता पेसोक भयो, धेरै जग्गा जोडिँदैछ नि त, बाटो त पुरै खोलेको छ तपाईँको यहाँ है, त राम्रो रहेछ।
हजुर ल धन्यवाद तपाईँलाई।
हुन्छ
ल तपाईँले हेरिरहनु भएको छ रेटहरू के कसो हो है, तपाईँले पनि कमेन्ट हानिदिनु पर्ने हुन्छ, यसमा सहयोग गर्नुपर्ने हुन्छ, केही न केही त हालिदिनु पर्यो उहाँलाई, एउटा सिसामा मजाले दिने एउटा हाम्रो हुनु पर्यो है।
हुन्छ देख्छु।
अब यस्तो मान्छेलाई ए भनेर फ्ल्याट दिने पनि होइन क्या, हामी धेरै कुरो सिक्दैछु, यो जग्गामा नयाँ हो हामी पनि होइन।
होइन, सिक्नु पर्छ, सिक्नु पर्छ।
र तपाईँहरूको साथ सपोर्टले आज यहाँ छु, अझै गर्दैछौँ। मैले यो खोल्नुको उद्देश्य मलाई मात्रै नाफा नहोस्, मेरो गाउँलेलाई पनि होस् है। तपाईँहरू आउनेलाई पनि हिजो कलकत्ताको टुरिस्टहरू आउनुभएको थियो, उहाँहरूले पनि सोध्दै थियो राख्नु राख्नु हामी लान्छौँ के के भन्दै थियो क्या।
है।
अहिले चियापत्तीहरू पनि हुन्छ नि टुरिस्टहरूलाई त।
त्यसरी चियापत्ती मेन भयो, अब हाम्रो यो के भन्छ गुन्द्रुक भयो, किनेमा भयो, गर्नेलाई धेरै छ क्या यहाँकै चिजबिजहरू।
चियापत्तीहरू गुन्द्रुक भयो। लोकल हो। यहाँको सेन्टेड चियापत्तीहरू छ नि।
अब यो जुसको कुरा गरौँ भने यो हाम्रो यहाँ बडमुङमा बनिएको, यो यहीँ बडमुङमाको ओरेन्ज फ्याक्ट्रीको हो यो जुस।
यो हो र? ए
अब हाम्रो मान्छेले अहिले स्ट्रिङ भयङ्कर खान्छ होइन, स्ट्रिङ, कोको कोला, स्प्राइट। अब यो त यहाँको हो नि त, यहाँको लोकल चिज हो नि त।
यहाँनिर।
लिचीको छ यहाँ, गरेन्डलको छ, अनि ओरेन्जको छ। यो नानीहरूको लागि 10 रुपियाँ।
यता गयो भने राम्रो नि त।
यो फेरि यहाँको लोकल हो, यसले बिगारेन नि त।
बिगारेन।
स्ट्रिङले त बिगार्छ, के के हालेको होला त्यहाँ, स्प्राइटतिर के के हालेको हुन्छ होइन। बरु यो लोकल हो नि त, केही हालेको छैन यसमा है। त्यसरी हेल्थलाई पनि हेर्ने हो, आफ्नो चिजलाई बढावा पनि दिनुपर्छ भन्ने चाहिँ मेरो विचार हो।
यहाँको चिज चल्यो नि त। यहाँको चिज चल्यो, यहाँ केटाहरू इङ्गेज भयो यहाँको होइन, बेरोजगारी हरायो।
एकदमै एकदम एकदम। अन्त
त्यसो गरेर त हामीले प्याक गर्नु पऱ्यो खासमा त।
अन्त
अब केही यहाँ उत्पादन गरेन भने त कहाँ कसरी इङ्गेज भयो?
अन्त खालि हामी चाहिँ पढेर पनि दिल्ली बम्बईमा भाँडै मोल्नु बुढेसकाल हुन्जेलसम्म पनि के कसो।
त्यही त भन। यहाँ पछि यहाँ गाउँमा मान्छे हुँदैन पछि हेर्नु त, सबै माथि पलायन भएर जाँदैछ।
अन्त अन्त
केही कुरा यहाँ उयो नै गर्न होइन, पहलै गर्दैन।
अब त्यही माथि हामीलाई थप राजनीतिबाट पनि साह्रो पारेको छ। अहिले हाम्रोमा काम धन्दा भनेको जिरो, केही छैन।
हजुर छैन छैन
अनि दोस्रो कुरो सरकारबाट पनि त्यस्तै भइरहेछ, पोलिटिकलबाट पनि। त्यही माथि हाम्रै मान्छेले काम गर्दैन। यति बेला घाम चड्क्यो, ऊ एकदम फोनमा ढल्केर फोनमा कमेन्ट लेखिरहेको छ, तैँले मात्रै जानेको सबै कुरो भन्दा। हात लगाएर गर न पहिला, अन्त कमेन्ट लेख, आफू पनि गर हातले होइन। तपाईँले मेरो भिडियो हेर्नुभएको, म त मेरो फ्यामिली उहाँ हामी त कहिलेदेखि खटेर यहाँ गऱ्यौँ, हुँदो रहेछ त काम गर्दा, खोइ काम गर्दा मर्दैन रहेछ त कोही पनि होइन।
सिक्नु पऱ्यो नि त, सिक्नु पऱ्यो नि त, सिकेर गर्नु पऱ्यो नि त, हातले पनि गर्नु पऱ्यो नि त होइन। अस्ति यो तपाईँले उता गुम्बर ल्याउनु भएको है यो अन्त
अन्त त्यो हो साथीहरू, तपाईँहरू त्यो कतिजनाले त्यो अरू कमेन्ट गरिबस्छ कि त्यो तपाईँहरूको विचार हो है, तर म रिसाउँदिनँ, तपाईँहरूको आफ्नो विचार चाहिँ राख्नु पाइयो। तर मेरो भन्नेको उद्देश्य बेरोजगार भएर नबस होइन, केही न केही गर।
केही न केही गर न।
म पनि जिरोबाट आज सुरु गरेको मान्छे हो नि त, म गर्व गर्छु आफूले आफूलाई, म जिरोबाट सुरुवात हो, म हार खाइनँ है। त्यसले गर्दा अझै म यो जग्गालाई, यो क्षेत्रलाई नै अझै यहाँको बेरोजगार युवाहरूलाई पनि होस् भन्ने मेरो उद्देश्य छ। यसमा यसरी उहाँहरू आएर सपोर्ट गर्नुहुन्छ, म एकदम धन्यवाद तपाईँहरूलाई पनि, अनि देश विदेशबाट हेर्ने हाम्रो दर्शकहरूलाई पनि धन्यवाद। ल तपाईँ हामीले नै अब केही न केही गरेर अब हामीले नै हाम्रै चिजलाई चाहिँ बेच्नु जान्नु पर्यो, हामीले यो ढुङ्गामा पैसा फलाउनु जान्नु पर्यो हामीले।
जान्नु पऱ्यो।
बुद्धि लगाऊ, भगवान्ले दिएको छ बुद्धि, हात खुट्टा आँखा कान नाक मुख सबै छ, त्यसलाई युज गर, हो कि होइन?
युज गर्नु, युज गर्नु।
त्यो मुखले बोलेर खाएर मात्रै हुँदैन नि त, काम पनि गर न, कामै नगर्ने होइन, कुरा चाहिँ ठुलै गर्ने, हावामा हिँड्ने, नाराबाजी गर्ने, जिन्दाबाद र मुर्दाबादको नारा लाउने, काम चाहिँ ठ्याम्मै नगर्ने, अनि त्यसरी कहिले हुँदैन भनेर चाहिँ म भन्न चाहन्छु। हवस्, धन्यवाद। अब बेसी बोल्यो भने यिनीहरूले फेरि बेसी बोल्यो भन्छ, फेरि यो खुब जान्ने भयो भन्ला हो। ल।
ल, ओके, ल।